विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
शीर्षक छ ईन्डियन भैया र म। आमा, म मुगलान पसेको धेरै भइसकेछ, तर आमा मैले मालिकका भाँडा माझेर पनि धन कमाउन सकिनँ, म कति पनि सन्तुष्ट हुन सकिनँ। आमा, मैले सिर्फ एउटा इन्डिया भैया भेटेको छु, ऊ मलाई दिनानुदिन प्रश्न गरिरहन्छ, बहादुर भैया खोइ के छ तिम्रो देशमा? सुन्नुहोस्, बहादुर भैयाले हामीलाई के के भन्दो रहेछ। बहादुर भैया, तिम्रो देशमा 5 तारे होटलहरू छैनन्, गगनचुम्बी महलहरू छैनन्, काम गर्ने कारखानाहरू छैनन्, दाम दिने मालिकहरू पनि छैनन्। अब भन बहादुर भैया, के छ तिम्रो देशमा? न तिम्रो देशमा पिज्जा बन्छ, न तिम्रो देशमा मोटर कार बन्छ, न सललल गुड्ने रेल बन्छ, न प्लेन बन्छ, न विशाल राजमार्गहरू बन्छन्, न तिम्रो देशमा तिम्रा देशका नागरिकहरूलाई नपुग्ने अन्न उत्पादन हुन्छ, न लगाउने वस्त्रहरू नै बन्छन्। अब भन बहादुर, तिम्रो देशमा के छ? तिम्रो देशका हजारौं नौजवानहरू भारत माताको रक्षाका लागि परेड खेल्छन्, भारत माता की जय जय गान गाउँछन्, रोटीको लागि राम्रो व्यवस्था गर्छन् भन्छ। हजारौं नेपालीहरू हाम्रो देशका लागि गल्ली गल्लीमा चौकीदारी अनि मजदुरी गर्छन् भन्छ। अब भन बहादुर, तिम्रो देशमा के छ? ए बहादुर, तिम्रो देश मलाई ल्याऊ भन्छ, तिम्रो देशलाई म असाध्यै सिँगार्छु भन्छ, तिम्रो देशलाई विकसित देशको दाँजोमा लान्छु भन्छ, भारतको उपनिवेशमा आऊ भन्छ। यदि बहादुर तिमीले मानेनौ भने कालापानी, लिम्पियाधुरा, लिपुलेख खाए झैँ सीमा स्तम्भहरू सार्दै सार्दै अगाडि बढ्छौँ भन्छ। हाम्रो विस्तारवादी बानी पनि हो, कहाँ जान्छ त सजिलै बहादुर पो भन्छ, के छ र तिम्रो देशमा र विरोध गर्छौ पो भन्छ। आमा, निरन्तरका दमनकारी भनाइहरूले मेरो मुटु पोलेर मुटुभित्रै आगो बल्छ, चिट चिट पसिनाले कञ्चट तातेर आउँछ, तर पनि आमा म नियन्त्रित हुन्छु र मनमा नै शालीनताको जवाफ फर्काउँछु अनि बिस्तारै भन्दै जान्छु कि ईन्डियन भैया, केही नभएको मेरो देशमा तिम्रो गिद्धे दृष्टि किन, तिम्रो विस्तारवादी नीति किन भन्छु। ईन्डियन भैया, तिमीले मलाई धेरै प्रश्न गर्यौ, मैले तिम्रा प्रश्नहरू अविचलित रूपमा सुनिरहेँ। भैया, प्रश्नको जवाफ दिनु मेरो कर्तव्य हुन्छ, त्यसैले सुन भैया, मेरो देशमा गगनचुम्बी महलहरू छैनन्, तर सेताम्मे हाँसेका अग्ला हिम चुचराहरू छन्। मेरो देशमा प्रदूषणका खानीहरू छैनन्, तर प्राण दिने शुद्ध हावा पहाडका कुना काप्चाबाट निस्कन्छन्। मेरो देशमा महासागरहरू छैनन्, तर अँध्यारोबाट मुक्त हुने जलहरू बग्ने खोला नालाहरू प्रशस्त छन्। सुन्दर सुन्दर ताल तलैयाहरू प्रशस्त छन्। डाँफे मुनालको चाल छ, गैँडाको सुस्त सुस्त गति छ, संसारमा नपाइने जीव जन्तुहरूको बसोबास, हजारौँ ऋषि मुनिहरूको तपोभूमि, गौतम बुद्धको अपार ज्ञान, पति भक्ति सीताको जन्मभूमि छ। गुन्द्रुक छ आमा, गुन्द्रुक छ भैया, ढिँडो छ भैया, आटो छ भैया, साग र सिस्नु छ भैया। अझै तिमीलाई भैया के पो थाहा छ र? मेरो देशमा वीरताको इतिहास छ। तिम्रो देशमा स्वतन्त्रताको दिन मनाउने चलन छ, तर हामीलाई स्वतन्त्र दिवसको आवश्यकता छैन। स्वाधीनताको लागि कुर्बानी गर्न कम्मरमा खुकुरी भिर्नेहरूको लाम छ। स्वाभिमानी नेपालीहरूले बिर्सन सक्दैनन् आफ्नो इतिहास, आफ्नो वीरताको गाथा। त्यसैले खबरदार ईन्डियन भैया, हामी तिम्रो हेपा प्रवृत्तिका विरुद्धमा एक चिम्टी प्राण रहेसम्म लड्नेछौँ। नेपाली हामी स्वाभिमानी हौँ, तिम्रो बेइमानी सहन्नौ। अब मलाई नसोध प्रश्न भैया, तिम्रो देशमा के छ? र अन्त्यमा मैले एकजना हाम्रा नेताज्यूको शब्दलाई सापटी लिएर भन्छु कि तपाईँहरूले पनि त्यो भन्न सक्नुहुन्छ। उठ न उठ ये युवा देशका एकजुट भएर, उठ न उठ ये युवा देशका एकजुट भएर, यो मातृभूमि महान छ भन्ने मनमा घुलेर, यो मातृभूमि महान छ भन्ने, महान छ भन्ने मनमा घुलेर। हस्त, धन्यवाद।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।